हेलो एभ्रिवान, आज हामीले बीएससी सीएसआईटी बीआईटी इन्ट्रान्समा आउन सक्ने केही म्याथमेटिक्सका क्वेसन्सहरू गर्दैछौँ, जुन चाहिँ आज हाम्रो पार्ट 2 रहेको छ। यदि हजुरहरूले पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ है। आजको फर्स्ट क्वेसन रहेको छ, मैले म्याट्रिक्सको राखेको छु, जसको लागि चाहिँ हजुरहरूले पहिला सुरुमा कुनै पनि क्वेसन्सहरू गर्नुभन्दा पहिला क्वेसन्सहरू चाहिँ 2 वा 3 चोटि पढेर चाहिँ एन्सरहरू टिक लाउनु पर्ने हुन्छ, किनकि यस्तो खालको क्वेसन्सहरू अथवा जुन कुनै पनि क्वेसन्सहरू यदि क्वेसनहरू राम्रोसँग नपढिकन त्यसलाई गलत अर्थ लगाएर अब एन्सर टिक लाग्नु भयो भने चाहिँ हजुरहरूको एन्सर बिग्रिने चान्स चाहिँ एकदम म्याक्सिमम हुन्छ। सो त्यसैले चाहिँ हामीले सुरुमा क्वेसन्सहरू चाहिँ अलिक ध्यान दिएर पढ्नुपर्ने हुन्छ है। ल फर्स्ट अफ अल चाहिँ मैले क्वेसन पढेँ जसमा चाहिँ अब क्वेसन रहेको छ, यदि if A is equals to AIJ भनेको एउटा ए भन्ने एउटा म्याट्रिक्स छ अरे, जसमा चाहिँ एआइजे भन्ने इलिमेन्ट छ, वेयर एआइजे भन्ने इलिमेन्टको भ्यालु चाहिँ के भनेको छ, I plus जे। एआइजे भनेको चाहिँ I plus जे छ। यसको चाहिँ अहिले मैले यसको मिनिङ बुझाउँछु। र त्यसपछि चाहिँ हाम्रो then two by two matrix A is भनेको एउटा म्याट्रिक्स भनेको चाहिँ ए म्याट्रिक्स चाहिँ टू बाई टू म्याट्रिक्स हो अरे है। ल फर्स्ट अफ अल चाहिँ हजुरहरूले बुझ्न पर्ने हुन्छ कि तपाईँले एआइजे भन्यो नि, एआइजे भनेर भनेको मतलब अब यहाँ आई र जेको मिनिङ बुझ्न पर्ने हुन्छ। हजुरहरूले आई र जेको मिनिङ बुझ्न पर्ने हुन्छ। आई र जे भनेको चाहिँ यो भनेको चाहिँ आई भनेको चाहिँ कुन चाहिँ रोमा छ, रो नम्बर है, अनि हाम्रो जे भनेको छ नि यो भनेको हाम्रो कोलुम नम्बर।